तपाईँलाई फेरफार।
स्वेटरहरू रहेछ।
ल।
त्यो कोइलरको होइन?
होइन होइन, लाउनुहोस् त ल।
यो हाम्रै हो। यो तपाईँलाई यसो फेरफारको लागि मायाले क्या त।
ल। मायाले ल्याइदिएको ल। मायाले ल्याइदिएको तपाईँलाई है।
यो बुढी मान्छे बाँचिरह्यो भनेर कोइलरको।
होइन,
हुन्छ हुन्छ।
दबाईहरू खानुहोस्, ज्वरो आयो भने पनि घरमै ठिक हुन्छ क्या त्यो।
ल। यहाँ जीवन छ कि असुविस्ता भने भन्नुहोस् न, हामी छु नि ल।
नसुर्ताउनु।
खोइ यो दबाई के दबाई हौ न यो?
बाबाई। यो ओढ्ने माथि ओढ्ने ल्याइदिन्छु अस्ति दिएको वचन अनुसार ल।
यो तपाईँको पाल पनि आइपुगेको छ हो, पाल आइपुग्यो। यो तपाईँलाई लाउने लुगाहरू है।
लाउने लुगाहरू छ ल। यो ओछ्याउनेहरू छ ल।
यो ओछ्याउनेहरू, यसमा खानापिनाको सरसामान छ तपाईँलाई ल।
हुन्छ।
साबुनहरू, खानापिना सबै।
भिडियो गरिदिएको।
हजुर, भिडियो गर्ने।
तपाईँ लाउनुहोस् न ल।
यो तपाईँको लागि ल्याइदिनु भएको हो।
ल्याइदिएको नि ल।
उहाँलाई चिन्नुहुन्छ? उहाँ राजेश चौहान हुनुहुन्छ रङबुलको है। उहाँले चाहिँ तपाईँलाई यो घरमा बस्दा या त कहीँ जाँदा लाउनुहोस् भनेर ल्याइदिनु भएको।
लाउनुहोस् ल।
तपाईँले लाउनुहोस् अब है।
लिनुहोस् यो बिस्कुट पनि लिनुहोस् ल।
यो बिस्कुट पनि खानुहोस् है। यो दालको तपाईँलाई
यो दाल पनि छ ल तपाईँलाई। लिनुहोस् दाल ल।
लिनुहोस् हो।
नमस्कार है। र हामी 323, 315 अनि 314 हामी है बुथ कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरू हामी यहाँ छौँ। र जुन अस्ति हामीलाई माथि सेन्ट्रल कमिटीबाट गोजोमोटो विनय खेमाबाट आउनुभएका हाम्रा राजेश चौहानज्यूले जुन वचन दिनुभएको थियो है, र उहाँ मामाको लागि र जुन कुरो उहाँले ल्याइदिन्छु भन्नुभएको थियो र आज उहाँले सबै कुरो दिएर र उहाँलाई हामी धेरै धेरै हाम्रा बुथ 23, 315, 314का प्रेसिडेन्ट सेक्रेटरीको हैसियतले उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै यस्तो राम्रो राम्रो कार्यहरू गरेर जाओस् भन्ने